म एक थोपा हुँ, म एक थोपा हुँ। हो, म त्यही एक थोपा हुँ। सङ्घर्ष त मेरो उहिले नै सुरु भइसक्यो। सङ्घर्ष त मेरो उहिले नै सुरु भइसक्यो, जब असङ्ख्य गतिमा कुद्दा कुद्दै कुद्दा कुद्दै कुद्दा कुद्दै मेरा असङ्ख्य बहिनीहरूलाई दायाँ बायाँ पछार्दा पछार्दै पछार्दा पछार्दै लखतरान भएर गन्तव्यसम्म म पुगेँ। मेरो अस्तित्वलाई सहानुभूति दिँदै भनी, अब शान्त भएर बस, तिमी जे छौ त्यसलाई मैले स्वीकार्नुपर्छ, मेरो कर्तव्य हो। किन थाहा छ तिमीलाई? मलाई थाहा छैन। एक त तिमी विजेता हौ, यत्रो सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्यौ, यतिले हराउँदै हराउँदै तिमी यहाँसम्म आइपुग्यौ। अर्को, म प्रकृतिको एउटा पात्र हुँ, प्रकृतिको विपरीत म जान सक्दिनँ। अनि खुसी हुँदै सास लिँदै मैले थकान मार्न थालेँ अनि मलाई आश भेट्यो। हो, म त्यही एक थोपा हुँ। हो, म त्यही एक थोपा हुँ जो आजसम्म निरन्तर चलिरहेको छ। दिन प्रतिदिन, दिन प्रतिदिन समय बित्दै गयो, बित्दै गयो। कहिले टाउकोले त कहिले हातले त कहिले लातले चारैतिर भित्तामा हान्दै गर्थे, हान्दै गर्थे, भक्क भुक्क हान्दै गर्थे। हान्दै गर्थे, हान्दै गर्थे, भक्क भुक्क हान्दै गर्थे। अथाह दुखाइहरू सँगालिरहे, अथाह अथाह दुखाइहरू सँगालिरहे। ती परतका भित्ताहरूमा मैले कति अनगिन्ती लातहरू, कति हातहरू, कति टाउकाहरू हाने, असङ्ख्य छन्। त्यो भित्रको मेरो एक्लो संसारमा, त्यो भित्रको मेरो एक्लो संसारमा मैले कति अध्ययन गरेँ, कति मनन गरेँ। बाहिर घन्टीको आवाज, टिङनिङ टिङनिङ टिङ टिङ। ती गीताहरू पढेको स्वर ध्वनिका पङ्क्तिहरू, पूजामा घन्टा बजाएका कति कीर्तनहरू, कति रमणीय कुराहरू मैले सुने, अथाह कुराहरू सुने, कति धेरै कुराहरू मैले सुने नि, त्यो सबै सँगाले। अनि मलाई भित्रैबाट लाग्थ्यो, कस्तो होला बाहिरको संसार, यो भौतिक संसार, जहाँ देव पनि आउन चाहिँ रुचाउँछन्, मरिहत्ते गर्छन्। अनि मैले कल्पनाहरू गर्न थालेँ, कतिवटा हात होला, कतिवटा, जे मागे त्यही पुरा हुन्छ। त्यो असङ्ख्य मेरा कल्पनाहरू निरन्तर चलिरहे। मैले पनि कहाँ बन्द गरेको थिएँ त आफ्ना हात खुट्टाहरू, यता हान्थे उता हान्थे, असङ्ख्य पीडाहरू सहेर कति सहनु, कति सहनु, आखिर प्रकृतिको नियम त हो नि। अचानक एक दिन वैशाख 5 गते, वैशाख 5 गते मेरा लागि करोडौँ पीडाहरू सहेर, वैशाख 5 गते मेरा लागि करोडौँ पीडाहरू सहेर यो भौतिक नगरीमा मलाई सुम्पिदिनु भयो। ल जा, अब तिमी आजाद हौ, अब तिमीले मलाई लात नहान, अलि शान्त भएर बस, आराम गर। बानी न हो मेरो, कहाँ रोकिनु म, कहाँ रोकिनु मैले मेरा हात चलाउने, खुट्टा हान्ने। कति मैले दिशा पिसाबहरू मैले असङ्ख्य रूपमा गरेँ, मैले केही नगर्ने, कस्तो म कामचोर मान्छे। सबै सुम्पिदिने अग्रजलाई, सबै गर्नुभयो, सबै गर्नुभयो, कति धेरै गर्नु। मेरा पाइलाहरू बिस्तारै सुमसुम्याउँदै कति तेल मालिस गरिदिनु भयो, कति मजाले मलाई बनाइदिनु भयो, ठोकेर पिटेर मालिस गरेर तेल हालेर एउटा रूपमा ल्याइदिनु भयो। बाबाले कहिले भोकै पेट बस्नुहुन्थ्यो ताकि मेरो आँत भरोस्। मम्मीले कहिले नखाई सुत्नुहुन्थ्यो, छटपटिरहनुहुन्थ्यो, कोल्टे फेर्नुहुन्थ्यो ताकि मेरा शरीरका सेल्सहरूले अभावहरू फिल नगरोस्। बिस्तारै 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 मेरा बालापन निरन्तर चलिरहे, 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 चलिरहे। म पढ्न थालेँ, अगाडि बढ्न थालेँ, बिस्तारै अगाडि बढ्न थालेँ। मेरा असङ्ख्य पीडा सहेका मेरा अर्को अङ्गका रूपमा जन्माइदिनु भएको उहाँले बिदा माग्नुभयो। मैले पनि आफ्नो समाजले दिएको दायित्व अनुसार सके जति पुरा गरेँ। इच्छा त अहिले पनि छ, गर्न सक्दिनँ नि। ओहो, त्यही हो, गर्न सक्दिनँ। सूर्यहरू पूर्वबाट पश्चिमतिर उदाइरहे, सूर्यहरू पूर्वबाट पश्चिमतिर उदाइरहे, असङ्ख्य रूपमा उदाइरहे, मैले गिन्ती नै गर्न नसकिने गरी। अहिले क्यालेन्डर हेर्न गयो भने गन्ती गर्न सकिएला, तर ती अनुभूतिहरू, त्यो फिलिङ्सहरूलाई, अनुभवहरूलाई म कहिल्यै गर्न सक्दिनँ। हो, म त्यही एक थोपा हुँ, हो, म त्यही एक थोपा हुँ जो आजै अनुहार, यी दारी जुङ्गा यो रूपमा आएको छ र तपाईसँग कुरा गर्दैछु। यी यात्रामा यहाँसम्म पुर्याउने सहयोग गर्ने मेरा सम्पूर्ण मित्रहरू र मलाई यो रूपलाई एउटा रूपमा रूपान्तरित गर्ने, एउटा फ्रेममा ल्याइदिने मेरा अतुलनीय भगवान, मेरा प्रेम आदरणीय बुवा र आमालाई हृदयदेखि आभार।